म जसकुमार तामाङ, म चाहिँ श्री टाशीलाल बौद्ध गुम्बा यस झिलझिलेको चाहिँ महासचिव हुँ र यो नेपाल तामाङ घेदुङ प्रदेश समिति सदस्य पनि हुँ। विशेष गरी यो हिमालयन तामाङ बौद्धिस्टहरूले मान्ने हाम्रो यो सोनाम ल्होछार अहिलेको यो वर्ष 2078 सालमा हाम्रो मञ्जुश्री सम्वत अनुसार 2858 सोनाम ल्होछार पर्छ। यसलाई हामी ताकलो पनि भन्छौँ, यो बाघ वर्ष। र यो सोनाम ल्होछारमा विशेष गरी तामाङहरूले चाहिँ आफ्नो नजिकको गुम्बाहरूमा अनि चैत्यहरूमा चाहिँ गएर सामान्य पूजापाठ गर्ने, दैनिक गतिविधिहरू गर्ने र त्यस पछाडि आफ्नो घर घरमा चाहिँ भेला भएर मिठो मसिनो खाएर रमाइलो गरेर मनाउने गर्छन्। सोनाम ल्होछार भनेको चाहिँ तामाङहरूको एउटा टिपिकल मौलिक एउटा संस्कृति हो, एउटा चाडपर्व हो। विशेष गरी चाहिँ तामाङहरू खेती किसानसँग चाहिँ बढी महत्त्व राख्ने वर्ग भएको कारणले गर्दा, यो समुदाय भएको कारणले गर्दा चाहिँ तामाङहरू किसानको रूपमा चाहिँ यो खेतीपातीको रूपमा चाहिँ खेतीपातीलाई चाहिँ एउटा राम्रो संस्कृतिको रूपमा विकास भएर आएको देखिन्छ तामाङहरूमा। त्यसो भएकोले गर्दाखेरि चाहिँ यो सोनाम ल्होछार भनेको नै किसानहरूले मान्ने ल्होछार अथवा किसानलाई किसानी प्रक्रियालाई चाहिँ महत्त्व दिएर मनाउने ल्होछार भएको कारणले गर्दा यसलाई सोनाम ल्होछार भनिन्छ। तामाङ भाषामा सोनाम भनेको चाहिँ किसान भनेर हामी बुझ्दछौँ। र यो सोनाम ल्होछार विशेष गरी तामाङ लगायत हिजोको ऐतिहासिक तामसालिङ क्षेत्रभित्र रहेका तामाङ भूमिभित्र रहेका चाहिँ जातिहरूले मनाउने ल्होछार हो। यसैलाई नै हामी तामाङ ल्होछार भन्छौँ। सम्पूर्ण नेपाल तामाङ घेदुङको तर्फबाट र सम्पूर्ण हाम्रो नेपालीहरूमा यो सोनाम ल्होछार 78को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैमा थुप्रै धन्यवाद भन्न चाहन्छु। फ्याफुल्ला।
लासो फ्याफुला जेजो अलिकति अब ह्याङ्गा देखाजी अब
लासो याङलाई तामाङ ल्होसार के भन्नु याङगा खाजी ज्याबा ताजी नाना बुरिङ दुगु रूप ताजी धेर्नुन धेर्नुन तिक खुसी ताजी याङ ह्याप्पी ल्होसार सबै याङला तामाङ जातिदा ल्होसार मनाउनु पाउनु।
लोसा लोसा धान्छ इर्लासिन ह्याङ चाहिँ अब फेरि फेरि गुरिङ गुरिङ लिसाङ लिसाङ होइन इर्लासिन ह्याङ चाहिँ अब लोसार मान्ला तल ह्याङ जियो जियो बुरिङ गादे रूपतासी इर्लासी ह्याङ रमाइलो लातल ह्याङ चाहिँ सबै ह्याङला भेषभूष क्वान्बा होइन। अनि ह्याङ गादे सबै सरसल्लाह लासी गुम्बारी खासी ह्याङ गादे इर्लासी ज्यान लासी चाड ह्याङला चाड मान लातल ह्याङला दसैँ तिहार भन्दा चु लोसार ह्याङला खेबार हो नि त। अरू बेसी ह्याङ गादे सबै रूपतासी ह्याङ इरुङलासी लोसार मानव लागे ह्याङला भेषभूष क्वानगे लासो जे जो इदन बिजी बाई बाई।
लासो फ्याफुला ह्याप्पी ल्होसार।
लासो फ्याफुल्ला जमन्दा नेपालीहरूलाई सबैलाई हैन यस सोनाम ल्होछारको सम्पूर्णमा मङ्गलमय शुभकामना दिन चाहन्छु।
सेवारो नमस्ते, म भवानी लिम्बू। यो सोनाम ल्होसारको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
लासो फ्याफुल्ला ह्याप्पी ल्होसार।
यस हाम्रो घेदुङ सङ्घ तामाङहरू एकमुष्ट भएर आफ्नो भाषा संस्कृति हामीले बिर्सिनु हुँदैन होइन। सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी हजुरहरूलाई सबैलाई मेरो तर्फबाट ह्याप्पी ल्होसारको शुभकामना छ।
खाबासाल चाहिँ उति ज्याबा ज्याबा सोझी बिसाम ज्याबा ज्याबा वाइगोबारी सेम थाङबाङ ngala mendo ni चाहिँ चुतेरिन टाङ्लाजी लासो फ्याबुला।
संस्कृतिहरू, आफ्नो वेशभूषाका कुराहरू, आफ्नो समुदायका धरोहरका कुराहरूलाई अगाडि ल्याउनको लागि, यो राष्ट्रको सामु ल्याउनको लागि, त्यसको संरक्षण गर्नको लागि तपाई आम जनसमुदायहरू, तपाई तामाङ दाजुभाइ दिदीबहिनीहरू जुन ढङ्गले लाग्नु भएको छ, यो निरन्तरता हुनुपर्छ।
यो सोनाम ल्होछारमा पाल्नुभएका तमाम हाम्रा आखे मामहरू, हाम्रा आले आँगाहरू, नानाहरू सम्पूर्णमा त्यस्तै गरी हाम्रो निम्तोलाई पालेर टाढा टाढाबाट पाल्नुभएका गैर तामाङ दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रमुख अतिथि बोलाएका हाम्रो नगरका प्रमुखज्यू, हाम्रा उपमेयरज्यू, त्यसै गरी हाम्रा पत्रकार बन्धुहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल तामाङ घिदुङ प्रदेश नम्बर 1 को तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो तामाङहरूको एउटा ल्होछार, हाम्रो तामाङहरूको एउटा संस्कृति विश्वलाई हेर्ने भने साँच्चै वैज्ञानिक छ, साँच्चै उदाहरणीय छ। हिजो नेपालमा महिला मुक्तिको लागि आन्दोलन भइरहँदा एकजना विदेशी महिला आएर एउटा कार्यक्रम भन्नुभएको थियो, यहाँ महिला मुक्तिको आन्दोलन भइरहेको छ, यहाँ हजारौँ हजार महिलाहरूले सडकमा निस्केर हाम्रो मुक्तिको लागि अधिकार चाहियो भनेर भनिरहेको छ, हामीलाई बराबर सम्पत्ति चाहियो भनिरहेको छ। तर यही देशभित्र रहेका तामाङहरूको संस्कारलाई हेर्ने भने तामाङका महिलाहरू सदियौँदेखि स्वतन्त्र छन्। तामाङका महिलाहरूले अधिकार सम्पन्न भएका संस्कृतिहरू अझै पनि बचाएर ल्याइरहेका छन्। तामाङ संस्कारमा महिला दिदीबहिनीलाई कुनै पनि अपेला छैन, महिला दिदीबहिनीलाई कुनै पनि अधिकारबाट वञ्चित गरिएको छैन। महिलाहरू बिहा गरेर पनि आफ्नै दाजुभाइसँग बस्न पाउने अधिकार छ, बिहा गरेर पनि सम्पत्तिको हकदार हुन पाउने अधिकार छ। यति धेरै सम्पन्न अधिकार सम्पन्न संस्कृति बोकेको यो तामाङ अधिकार, तामाङ संस्कार विश्वमा लगभग कहीँ पाउन सकिँदैन। त्यसो भएकोले गर्दा यी यावत कुराहरूलाई हेर्ने भने, तामाङ संस्कार संस्कृतिलाई हेर्ने भने तामाङहरूले निर्माण गरिएको जुन एउटा संविधान, तामाङहरूले निर्माण गरेको जुन एउटा संस्कार छ, विधि विधान छ, यो एउटा वैज्ञानिक विधिबाट आधारित छ, साँच्चै लोकतान्त्रिक परिपाटीबाट आधारित छ। त्यसले गर्दाखेरि यो तामाङ संस्कारलाई नेपालको विधानमा एडजस्ट गराउन सकियो भने, तामाङको ऐन कानुनहरूलाई नेपालको संविधानसँग संविधानको रूपमा निर्माण गर्न सकियो भने साँच्चै नेपालबाट लोकतान्त्रिक परिपाटीको संविधान निर्माण हुन सक्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। साँच्चै त्यसलाई केलाएर हेर्ने भने त्यो यथार्थ पनि हो। त्यस्तो संस्कृतिको धनी भएको हामी तामाङहरू।
वास्तवमा तामाङ जातिले बजाउने यो डम्फु हाम्रा पुर्खा पेङदोर्जे भन्ने मेमेले यो डम्फु निर्माण गर्नुभएको भन्ने इतिहास छ। सिकारी युगमा सिकार गर्न जानुभएको पेङदोर्जे सिकार गर्दै जाँदा एउटा घोरल मारेर घोरलको छाला काटेर यो अम्बोसिङ भन्ने एउटा चाहिँ वृक्षको घेरोमा 32वटा किल्ला गाडेर त्यो छाला तन्काएपछि बजाउँदाखेरि एकदम सुमधुर आवाज आएको कुरा यो गानाबाट हामीमाझ प्रष्ट हुन्छ।
आज तामाङ जातिहरूले नयाँ वर्षको आगमन साथसाथै नयाँ वर्षको सबैमा शुभ सुख शान्ति समृद्धि दीर्घायुको कामना होस् भनेर आज हामीले शिवशताक्षी नगरपालिकाभित्र आज हाम्रै वाडा शिवशताक्षी 11मा आजभन्दा 2 वर्ष अगाडि पनि हामीले यो सोनाम ल्होछार मनाएका थियौँ र त्यसै गरी कोभिडको कारणले गर्दा आगामी वर्षमा हामीले
म विगतमा के भयो भनेर त्यतातिर जान चाहन्न। वर्तमानको परिप्रेक्ष्यमा तामाङ समुदाय यो स्तरबाट बढ्दै जाँदाखेरि हिजोको दिनमा राज्यले जुन रूपमा हेरे तापनि आज हामीले कुनै डाँडा चढेर म निकै माथि पुगे भन्दा अर्को डाँडामा ध्वजा फहराइरहेको देख्छौँ। त्यसले के सङ्केत गर्छ भने त्यो बिल्कुल एउटा समुदायको द्योतकको रूपमा बौद्ध मार्गी या तामाङ समुदायको त्यो चिनारी हामीले महसुस गर्छौँ।
नेपाल तामाङ घेदुङ एकाइ समितिका अध्यक्षका तर्फबाट शुभकामना स्वरूप यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै र हामीले योभन्दा अझ राम्रो कार्यक्रम ल्याउनका लागि हामीले जमर्को गरेका थियौँ। तर हामीलाई दुःखदायी एउटा के छ भन्दाखेरि यो कोभिड महामारीले गर्दाखेरि हामीलाई अलिकति त्यत्रो ठुलो कार्यक्रम गर्दाखेरि हामीलाई अलिक दबाब स्वरूप आएको हुँदाखेरि हामीले गर्न सक्यौँ र पनि यसमा हामी क्षमा माग्दै र जे जस्तो भए पनि हाम्रो सोनाम ल्होछारलाई हामीले मान्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले जे जस्तो दुःखदायी भए पनि जे जस्तो भए पनि हामीले मनायौँ।
म शुभकामना व्यक्त गर्न चाहन्छु।
तामाङ र साथीहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। अतिथि आसन ग्रहणको लागि म हार्दिक आग्रह पनि गर्दछु। त्यसै गरी कार्यक्रमलाई अतिथि विदा नगरिकन युसाङ तामाङ र साथीहरूलाई म स्टेजमा नृत्यलाई नै यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। केही क्षण प्रतीक्षा गरौँ, धैर्यता गरौँ। हाम्रा नृत्यकारहरू धेरै ड्रेसअपमा हुनुभएको मैले बुझेको छु।
सुन सर, यो के हो, के हुँदैछ ल भनिदिनु मलाई थोरै।
यो चाहिँ हाम्रो लोसारको उपलक्ष्यमा केटाकेटीहरूलाई यो लङ जम्प भन्छ। तामाङहरूले चाहिँ बेसी हिजो तपाईँको के अरे इतिहासमा चाहिँ बेसीमा गएर चाहिँ यस्तो खेलहरू खेल्ने चलन थिएछ यस्तो बेलामा। त्यसैलाई सिको गरेर अहिले हामीले पनि यहाँ चाहिँ केटाकेटीलाई लोसारको उपलक्ष्यमा लङ जम्प गराउँदैछौँ। ल इन्सेन तामाङ थर्ड, आजको लङ जम्पमा सेकेन्ड हो जोन तामाङ।
उता उता फर्का, यसो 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 उता अनुहार फर्काउ।
ल आजको यो लङ जम्पमा फर्स्ट हुने, सबैभन्दा प्रथम हुने पासाङ तामाङ। ल सबैले ताली बजाएर उहाँलाई सम्मान गरौँ।
उता फर्क, उता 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 फर्क न एकछिन। यहाँ
रोकिन आँटे, रोकिन आँटे, रोकिन आँटे।
ल ल आशीर्वाद पनि आयो,